प्रश्न नम्बर 1, नेपालमा सती प्रथाको अन्त्य कसले गरे? चन्द्र शमशेर। प्रश्न नम्बर 2, सती प्रथा कहिले अन्त्य भयो? विक्रम सम्वत 1977। प्रश्न नम्बर 3, दास प्रथाको अन्त्य कसले गरेका हुन्? चन्द्र शमशेर। प्रश्न नम्बर 4, दास प्रथा कुन मितिमा अन्त्य भएको थियो? 1981 वैशाख 11 गते। प्रश्न नम्बर 5, छुवाछुत प्रथा कुन ऐनद्वारा अन्त्य भएको हो? विक्रम सम्वत 2020 मुल्की ऐन। प्रश्न नम्बर 6, कमैया प्रथा कुन प्रधानमन्त्रीको पालामा अन्त्य भयो? शेरबहादुर देउवा। प्रश्न नम्बर 7, कमैया प्रथा कहिले अन्त्य भयो? विक्रम सम्वत 2057 श्रावण 2 गते। प्रश्न नम्बर 8, कमैया प्रथा विशेष गरी कुन कुन जिल्लामा प्रचलित छ? दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर। प्रश्न नम्बर 9, हलिया प्रथा कहिले अन्त्य भयो? 2065 भाद्र 21 गते। प्रश्न नम्बर 10, कमलरी प्रथा कुन कुन जिल्लामा प्रचलित छ? दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर। प्रश्न नम्बर 11, छाउपडी प्रथा विशेष गरी कुन जिल्लामा प्रचलित छ? अछाम। प्रश्न नम्बर 12, देउकी प्रथा कुन जिल्लामा प्रचलित छ? बैतडी। प्रश्न नम्बर 13, डङ्गुवा प्रथा कुन जातिमा प्रचलित छ? राजवंशी। प्रश्न नम्बर 14, घोडा भेडा प्रथा कुन जिल्लामा प्रचलित छ? मुगु। प्रश्न नम्बर 15, ढावा अथवा झुमा प्रथा कुन समुदायमा प्रचलित छ? शेर्पा र लामा। प्रश्न नम्बर 16, गुम्बामा चढाइएको माइलो छोरालाई के भनिन्छ? ढावा। प्रश्न नम्बर 17, गुम्बामा चढाइएको माइलो छोरालाई के भनिन्छ? झुमा। प्रश्न नम्बर 18, रीत प्रथा कुन जातिमा प्रचलित छ? लिम्बू शेर्पा। प्रश्न नम्बर 19, खुल्ला प्रथा कुन जिल्लामा प्रचलित छ? डोल्पा सुर्भी गाउँ। प्रश्न नम्बर 20, सबैभन्दा पुरानो धर्म? साइबा। प्रश्न नम्बर 21, हिन्दू धर्मको प्रमुख ग्रन्थ? वेद। प्रश्न नम्बर 22, बौद्धिक धर्मको धार्मिक ग्रन्थ? त्रिपिटक। प्रश्न नम्बर 23, इसाई धर्मको धार्मिक ग्रन्थ? बाइबल। प्रश्न नम्बर 24, सिख धर्मको धार्मिक ग्रन्थ? गुरु ग्रन्थ। प्रश्न नम्बर 25, इस्लाम धर्मको धार्मिक ग्रन्थ? कुरान। प्रश्न नम्बर 26, जैन धर्मको धार्मिक ग्रन्थ? वचनामृत। प्रश्न नम्बर 27, किराँत धर्मको धार्मिक ग्रन्थ? मुन्धुम। मुस्लिम धर्मको प्रवर्तक? पैगम्बर मोहम्मद। प्रश्न नम्बर 29, दास प्रथाको अन्त्य भएपछि करियाबाट अमलेख पाएकालाई कुन जात तथा थर दिएका थियो? भुजेल। प्रश्न नम्बर 30, सर्वप्रथम कमलरी मुक्ति जिल्ला? दाङ। प्रश्न नम्बर 31, ढिकुर वा ढिकुरी प्रथा कुन जातिको मौलिक प्रथा हो? थकाली। प्रश्न नम्बर 32, कमैया प्रथामा कमैया राख्ने सहमति कुन दिन गरिन्छ? माघ 1 गते। प्रश्न नम्बर 33, त्रेतायुगमा नेपाललाई के भनिन्थ्यो? तपोवन। प्रश्न नम्बर 34, संविधान नेपाल कुन धर्म अगालेको मुलुक हो? धर्मनिरपेक्ष। प्रश्न नम्बर 35, देवलाई साझा धार्मिक ग्रन्थ मान्ने धर्महरू? हिन्दू र बौद्ध। प्रश्न नम्बर 36, पुराणका अनुसार युग पिच्छे फरक फरक अवतार लिएका प्रकट हुने देवता कुन हुन्? विष्णु। प्रश्न नम्बर 37, हिन्दू धर्म अनुसार विवाह कति प्रकारका हुन्छन्? 8 प्रकारका। प्रश्न नम्बर 38, हिन्दू र बौद्ध धर्मका साझा देवता को हुन्? मच्छिन्द्रनाथ। प्रश्न नम्बर 39, सबैभन्दा पुरानो धर्मग्रन्थ? वेद। प्रश्न नम्बर 40, राजालाई मानव बोधिसत्वको रूपमा मानेर पूजा गर्ने चलन?
बौद्ध धर्म। प्रश्न नम्बर 41, पुष्करिणी र सिद्धार्थ पोखरी कहाँ छ? लुम्बिनी। प्रश्न नम्बर 42, बराह क्षेत्र कुन जिल्लामा पर्छ? सुनसरी। प्रश्न नम्बर 43, शालिग्रामलाई कुन भगवानको अवतार मानिन्छ? विष्णु। प्रश्न नम्बर 44, हास्य व्यङ्ग्यको उत्सव भनी कुन पर्वलाई चिनिन्छ? गाई जात्रा। प्रश्न नम्बर 45, भ्यागुतालाई कुन दिन पूजा गरिन्छ? गुरु पूर्णिमा। प्रश्न नम्बर 46, भ्यागुतालाई कुन दिन खाना खुवाइन्छ? जनै पूर्णिमा। प्रश्न नम्बर 47, नेपालमा कति सांस्कृतिक सम्पदाहरू रहेका अनुमान छ? 4000। प्रश्न नम्बर 48, यही कुन जातमा प्रचलित छ? नेवार। प्रश्न नम्बर 49, समुद्र मन्थन गर्दा निस्केको विष कालकूट। प्रश्न नम्बर 50 र यो भिडियोको अन्तिम प्रश्न, बौद्धिक सभ्यता भन्नाले कुनलाई चिनिन्छ? आर्य। प्रश्न नम्बर 1, गौतम बुद्धले उपदेश कुन भाषामा दिएको थिए? पाली। प्रश्न नम्बर 2, हिजारी सम्बत भन्नाले कुन सम्बतलाई बुझिन्छ? मुस्लिम। समुद्र मन्थन निस्केको मणि कौस्तुभ। प्रश्न नम्बर 4, सरस्वती नाच तमाङ। प्रश्न नम्बर 5, श्री बसन्त पञ्चमीमा कुन देवीको पूजा गरिन्छ? सरस्वती। प्रश्न नम्बर 6, आयुर्वेदिक शास्त्रका प्रवर्तक धन्वन्तरी। प्रश्न नम्बर 7, कुबेरको राजधानी अलकापुरी। प्रश्न नम्बर 8, पाटनको 5 स्तूप बनाउने मित्रसेन। प्रश्न नम्बर 9, स्वयम्भूका दुई आँखा के का प्रतीक हुन्? करुणा र ज्ञान। प्रश्न नम्बर 10, मञ्जुश्रीका दुई शक्तिमध्ये वरदालाई लक्ष्मीको रूपमा मानिन्छ भने मोक्षदालाई के को प्रतीक मानिन्छ? सरस्वती। प्रश्न नम्बर 11, सीतालाई हरण गरेपछि रावणले सर्वप्रथम कसको हत्या गरे? जटायु। प्रश्न नम्बर 12, त्रिपुरारी भन्नाले शिवलाई र मुरारी भन्नाले कृष्णलाई जनाउँछ भने खरारी भन्नाले कुन भगवानलाई जनाउँछ? राम। प्रश्न नम्बर 13, ऋग्वेदमा कति मण्डल छन्? 10। प्रश्न नम्बर 14, राम वनवास बसेको ठाउँलाई के भनिन्छ? पञ्चवटी। प्रश्न नम्बर 15, धृतराष्ट्रका 100 भाइ छोरामध्ये पाण्डवको तर्फबाट युद्ध लड्ने को हुन्? युयुत्सु। प्रश्न नम्बर 16, योगशास्त्रका प्रवर्तक को हुन्? पतञ्जलि। प्रश्न नम्बर 17, गौतम बुद्ध बस्ने कुटीलाई के भनिन्छ? गन्धकुटी। प्रश्न नम्बर 18, को क्षत्रियहरूको नाश गर्दै हिँड्थे? परशुराम। प्रश्न नम्बर 19, भगवान विष्णुका कति अवतार छन्? 10। प्रश्न नम्बर 20, बौद्ध धर्म अनुसार धनकी देवी यशोधरा। प्रश्न नम्बर 21, विश्व बौद्ध सङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? ब्याङ्कक। प्रश्न नम्बर 22, कुन देशबाट सङ्गीतको उत्पत्ति भएको मानिन्छ? सामवेद। प्रश्न नम्बर 23, वर्षा र दयाका प्रतीक मच्छिन्द्रनाथ। प्रश्न नम्बर 24, रामायणमा कुन काण्डमा रामको जन्मबारे लेखिएको छ? बालकाण्ड। प्रश्न नम्बर 25, डुन्डीराज कुन देवताको उपनाम हो? गणेश। यदि तपाईहरुलाई भिडियो राम्रो लागिरहेछ भने प्लिज भिडियोलाई लाइक गर्नुहोला। प्रश्न नम्बर 26, देवताहरूका गुरु बृहस्पति, देवताहरूको वैद्य अश्विनी कुमार। प्रश्न नम्बर 28, पञ्चम वेद भनेर कुन रचनालाई चिनिन्छ? महाभारत। प्रश्न नम्बर 29, अग्नि पुराण कति श्लोक छन्? 5400। प्रश्न नम्बर 30, सबैभन्दा धेरै श्लोक भएको पुराण स्कन्द पुराण। प्रश्न नम्बर 31, स्कन्द पुराणमा कति श्लोक छन्? 81,100। प्रश्न नम्बर 32, रावणले सीतालाई हरण गरेर राखेको ठाउँ अशोक वाटिका। प्रश्न नम्बर 33, भगवान रामको धनुष अजगव। प्रश्न नम्बर 34, महाभारतमा शकुनीको वध गर्ने सहदेव। प्रश्न नम्बर 35, साधुले बोल्ने अग्नि धुनी। प्रश्न नम्बर 36, विवाहमा दुलहा दुलहीले एक अर्कालाई खुवाउने घिउ चिनी मिसाइएको खाना माहोर। प्रश्न नम्बर 37, पर्वतहरूको शत्रु इन्द्र। प्रश्न नम्बर 38, सत्ययुगका राजा ययाति। प्रश्न नम्बर 39, ब्रह्माजीको पूजा नहोस् भनी श्राप दिने भृगु ऋषि। प्रश्न नम्बर 40, वैदेही भनेर चिनिने सीता। प्रश्न नम्बर 41, गाईका दुई सिङ के को प्रतीक हुन्? कुमेरु र सुमेरु। प्रश्न नम्बर 42, बुद्धलाई मार्न खोज्ने देवदत्त। प्रश्न नम्बर 43, सीता जमिनबाट पैदा भएको जसरी द्रौपदी कहाँबाट पैदा भइन्? अग्निकुण्ड। प्रश्न नम्बर 44, रामायणमा राम र शान्तिको सम्बन्ध दाजु र बहिनी। प्रश्न नम्बर 45, नेपालमा परिवारको औसत सङ्ख्या 4.9। प्रश्न नम्बर 46, रामायणमा आदम पुलको कुन कुन देश जोड्छ? भारत र श्रीलङ्का। प्रश्न नम्बर 47, नेपालमा कुन जातिको बसोबास बढी छ? क्षेत्री। प्रश्न नम्बर 48, नेपालको सबैभन्दा समुन्नत जाति नेवार। प्रश्न नम्बर 49, ताण्डव नाच कुन भगवानको हो? शिव। प्रश्न नम्बर 50 र यस भिडियोको अन्तिम प्रश्न, पछिल्लो समय नेपालमा बोलिने भाषा कति छन्? 131 वटा। प्रश्न नम्बर 1, तमाङ भाषा बोल्ने 5.1%। प्रश्न नम्बर 2, मगर जातिको जनसङ्ख्या प्रतिशतमा 7.1%। प्रश्न नम्बर 3, उन्नत समूहमा पर्ने जनजाति थकाली र नेवार। प्रश्न नम्बर 4, सुब्बा कुन जातिको सम्मान गरेर बोलाउने शब्द हो? लिम्बू। प्रश्न नम्बर 5, चिम्सा आँखा कुन जातिको सङ्केत हो? मङ्गोल। प्रश्न नम्बर 6, रक्त समूहका आधारमा नेपालको जात जातिलाई कति भागमा विभाजन गरिएको छ? 4। प्रश्न नम्बर 7, नेपालमा हायु जाति कहाँबाट आएका हुन्? लङ्का। टुङ्ना कसरी बजाइन्छ? तारले रेतेर। प्रश्न नम्बर 9, नेपालको राष्ट्रिय बाजा मादल। प्रश्न नम्बर 10, थारू जातिको पुरोहित भरा। प्रश्न नम्बर 11, चेपाङ जातिको पुरोहित पाण्डे। प्रश्न नम्बर 12, राई जातिको पुरोहित ओङपा। प्रश्न नम्बर 13, गुरुङ जातिको पुरोहित ह्याब्रे। प्रश्न नम्बर 14, लिम्बू जातिको पुरोहित सम्बा। प्रश्न नम्बर 15, नेवार जातिको पुरोहित गुभाजु। प्रश्न नम्बर 16, जिरेल जातिको पुरोहित नाक्स। प्रश्न नम्बर 17, छन्त्याल जातिको पुरोहित भान्जा। प्रश्न नम्बर 18, तामाङ जातिको पुरोहित लामा। प्रश्न नम्बर 19, सुनुवार जातिको पुरोहित नासो। प्रश्न नम्बर 20, मगर जातिको पुरोहित भुसाल। प्रश्न नम्बर 21, बाहुन र छेत्रीको पुरोहित पण्डित। प्रश्न नम्बर 22, भैरव भगवानको वाहन कुकुर। प्रश्न नम्बर 23, इन्द्र भगवानको वाहन ऐरावत हाथी। प्रश्न नम्बर 24, वायु देवताको वाहन मृग। प्रश्न नम्बर 25, लक्ष्मी देवीको वाहन लाटोको सेरो। प्रश्न नम्बर 26, यमको वाहन रागो। प्रश्न नम्बर 27, सरस्वतीको वाहन हाँस। प्रश्न नम्बर 28, शीतला देवीको वाहन गधा। प्रश्न नम्बर 29, पार्वतीको वाहन बिरालो। प्रश्न नम्बर 30, कुमारको वाहन मयूर। प्रश्न नम्बर 31, विष्णु भगवानको वाहन गरुड। प्रश्न नम्बर 32, गङ्गाको वाहन गोही। प्रश्न नम्बर 33, शिवको वाहन गोरु। प्रश्न नम्बर 34, अग्नि देवताको वाहन बोका। प्रश्न नम्बर 35, गणेश भगवानको वाहन मुसो। प्रश्न नम्बर 36, यमुनाको वाहन कछुवा। प्रश्न नम्बर 37, शनि देवताको वाहन गिद्ध।
प्रश्न नम्बर 38, सतयुगको राजा ययाति। प्रश्न नम्बर 39, त्रेतायुगको राजा रामचन्द्र। प्रश्न नम्बर 40, द्वापरयुगको राजा युधिष्ठिर। प्रश्न नम्बर 41, कलियुगको राजा भिजराज। प्रश्न नम्बर 42, शिव भगवानले बोक्ने धनुषको नाम पिनाक। प्रश्न नम्बर 43, विष्णु भगवानको धनुष सारंग धनुष। प्रश्न नम्बर 44, चन्द्रहास तरवार कसको धनुष हो? रावण। कर्णले बोक्ने धनुष विजय धनुष। प्रश्न नम्बर 46, गाण्डीव धनुष कसको बोक्ने धनुष हो? अर्जुन। प्रश्न नम्बर 47, जगवो धनुष कसको हो? राम। प्रश्न नम्बर 48, कुराट भनेर कसलाई चिनिन्छ? नारद मुनि। प्रश्न नम्बर 49, ज्ञानीको पर्यायवाची डाट डाट हुन्? राजा जनक। प्रश्न नम्बर 50, भागीरथ को थिए? परिश्रमी। प्रश्न नम्बर 1, दुर्वासा ऋषि कस्तो स्वभावको थिए? रिसाहा। प्रश्न नम्बर 2, सुदामा कस्तो थिए? गरिब। प्रश्न नम्बर 3, तुसाहा कसलाई भनिन्छ? कुम्भकर्ण। प्रश्न नम्बर 4, चाणक्य कस्तो थिए? नीतिवान। प्रश्न नम्बर 5, धनी को थिए? कुबेर। प्रश्न नम्बर 6, सत्यवादी को थिए? हरिश्चन्द्र। प्रश्न नम्बर 7, दधीची कस्तो थिए? दानी। प्रश्न नम्बर 8, सावित्री कस्तो थिइन्? पतिव्रता। प्रश्न नम्बर 9, धनकी देवी कोलाई मानिन्छ? लक्ष्मी। प्रश्न नम्बर 10, विद्याकी देवी कोलाई भनिन्छ? सरस्वती। प्रश्न नम्बर 11, छिटो लेख्ने को हुन्? गणेश। प्रश्न नम्बर 12, कृष्ण कस्तो थिए? मोहित पार्ने। प्रश्न नम्बर 13, नेपालमा आदिवासी जनजातिको जनसङ्ख्या कति छ? 59। प्रश्न नम्बर 14, सुविधाबाट वञ्चित समूहमा पर्ने जनजातिको सङ्ख्या कति छ? 15। प्रश्न नम्बर 15, सीमान्तकृत समूहमा पर्ने जनजातिको सङ्ख्या कति छ? 20। प्रश्न नम्बर 16, सीमान्तकृत समूहमा पर्ने आदिवासी जनजातिको सङ्ख्या कति छ? 12। प्रश्न नम्बर 17, लोपोन्मुख समूहमा पर्ने जनजातिको सङ्ख्या 7। प्रश्न नम्बर 18, नेपालमा थारू जाति कहाँबाट आएका हुन्? थार मरुभूमि। प्रश्न नम्बर 9, नेपालमा मारवाडीहरू कताबाट आएका हुन्? राजस्थान। प्रश्न नम्बर 20, नेपालमा मल्लहरू कताबाट आएका हुन्? South India. प्रश्न नम्बर 21, अग्निको श्रीमती को हुन्? स्वाहा। प्रश्न नम्बर 22, हिन्दू धर्मको एक मात्र ईश्वर भनेर कसलाई भनिन्छ? ब्रह्मा। प्रश्न नम्बर 23, रामायणको पञ्चकोटी नेपालको कुन ठाउँमा पर्छ? गोदावरी। प्रश्न नम्बर 24, राम र सीता बीच कुन विवाह भएको थियो? पराक्रम। प्रश्न नम्बर 25, महाभारतमा दानवीर भनेर को हुन्? कर्ण। प्रश्न नम्बर 26, गौतम बुद्धको वंश के थियो? शाक्य। प्रश्न नम्बर 27, भगवान बुद्धले बुद्धत्व प्राप्त गरेको ठाउँ कुन हो? बोधगया। प्रश्न नम्बर 28, गायत्री मन्त्र कुन वेदमा छ? ऋग्वेद। प्रश्न नम्बर 29, अर्जुनकी दुई पत्नी द्रौपदी र डाट डाट हुन्? चित्रगदा। प्रश्न नम्बर 30, रत्नाकर डाकु पछि के बने? वाल्मीकि ऋषि। प्रश्न नम्बर 31, होममा प्रयोग हुने अन्नलाई के भनिन्छ? चरु। प्रश्न नम्बर 32, महाभारत, 18 पुराण र 18 उपपुराणका लेखक वेदव्यासको जन्म कहाँ भएको हो? तनहुँ दमौली। प्रश्न नम्बर 33, कुबेरको बगैँचालाई के भनिन्थ्यो? चैत्ररथ। प्रश्न नम्बर 34, नेपाली भाषाको उत्पत्ति कहाँ भयो? सिङ्जा गाउँ। प्रश्न नम्बर 35, सबैभन्दा बढी जनसङ्ख्या भएको जनजाति? मगर। प्रश्न नम्बर 36, कम जनसङ्ख्या भएको जनजाति? कुसुण्ड। प्रश्न नम्बर 37, कुसुन्डा जातिको जम्मा जनसङ्ख्या 273। प्रश्न नम्बर 38, आदिवासी जनजाति दिवस अगस्त 9। प्रश्न नम्बर 39, मुस्लिमहरूको एक महिनासम्म व्रत लिएर मनाउने चाडलाई डाट डाट भनिन्छ? रमजान। प्रश्न नम्बर 40, रमजानको अन्तिम दिनलाई के भनिन्छ? ईद उल फितर।
प्रश्न नम्बर 41, परिवारको कुन छोरीलाई देवकी बनाइन्छ? जेठी। प्रश्न नम्बर 42, कर्मा धर्मा नाच कुन जातिको हो? झागड। प्रश्न नम्बर 43, मङ्सिर महिनामा मात्र विवाह गर्ने चलन? थामी जाति। प्रश्न नम्बर 44, राउतेहरूले बोल्ने भाषा? खाम्जा। प्रश्न नम्बर 45, नेवार जातिको गोप्य नाच? चर्या। प्रश्न नम्बर 46, लक्ष्मी पूजाको रात्रिलाई के भनिन्छ? सुखा रात्रि। प्रश्न नम्बर 47, एसियाका तारा? गौतम बुद्ध। प्रश्न नम्बर 48, गौतम बुद्धको जन्म कुन बार भएको हो? शुक्रबार। प्रश्न नम्बर 49, गौतम बुद्धको दाँत कुन देशमा छ? श्रीलङ्का। प्रश्न नम्बर 50, विश्वका तारा भनेर चिनिने? Jesus Christ. प्रश्न नम्बर 1, बाइबलको अर्थ किताब। प्रश्न नम्बर 2, बाइबलको पहिलो बुक जेनेसिस। प्रश्न नम्बर 3, बाइबलको अन्तिम किताब रेभेलेसन। प्रश्न नम्बर 4, इसाई धर्मगुरुलाई के भनिन्छ? पास्टर। प्रश्न नम्बर 5, क्रिसमस डे कहिले मनाइन्छ? 25 डिसेम्बर। प्रश्न नम्बर 6, बुद्धले प्रथम उपदेश दिएको स्थान? सारनाथ। प्रश्न नम्बर 7, बुद्धको मृत्यु भएको स्थान? कुशीनगर। प्रश्न नम्बर 8, त्रिपिटक महाविहार कहाँ पर्छ? तिब्बत। प्रश्न नम्बर 9, दक्षशिला महाविहार कहाँ पर्छ? पाकिस्तान। प्रश्न नम्बर 10, स्वयम्भू महाविहार कहाँ पर्छ? नेपाल। प्रश्न नम्बर 11, स्वयम्भू शिला महाविहार कहाँ पर्छ? थाइल्यान्ड। प्रश्न नम्बर 12, विक्रमशिला महाविहार कहाँ पर्छ? भारत। प्रश्न नम्बर 13, ताम्रशिला महाविहार कहाँ पर्छ? श्रीलङ्का। प्रश्न नम्बर 14, सुक्ति पिटकले के जनाउँछ? गौतम बुद्धको उपदेशहरू। प्रश्न नम्बर 15, विनय पिटकमा के छ? बौद्ध भिक्षुहरूले पालना गर्नुपर्ने नियमहरू। प्रश्न नम्बर 16, अभिधम्म पिटकमा के छ? बुद्ध दर्शन सम्बन्धी कुराहरू। प्रश्न नम्बर 17, कुन रङले बुद्धको शरीर जनाउँछ? ब्लू। प्रश्न नम्बर 18, हिन्दू धर्म मान्ने जनसङ्ख्या 81.3%। प्रश्न नम्बर 19, किराँत धर्म मान्ने जनसङ्ख्या 3%। प्रश्न नम्बर 20, नेपालमा सिख धर्म मान्ने जनसङ्ख्या 609। प्रश्न नम्बर 21, घुमन्ते जीवन बिताउने जाति राउते। प्रश्न नम्बर 22, आदिवासी चरित्रको पुरानो जाति राउते। प्रश्न नम्बर 23, किसान जातिको अर्को नाम उराव। प्रश्न नम्बर 24, विवाहपछि अलग्गै घर बनाएर बस्ने किसन जाति। प्रश्न नम्बर 25, किसन जाति बस्ने ठाउँ झापा। प्रश्न नम्बर 26, विवाहमा सम्धी सम्धी बीच लडाइँ हुने जाति कुमल। प्रश्न नम्बर 27, गाईको दुध दही गोबर नछुने चलन कुसुन्डा जाति। प्रश्न नम्बर 28, कोचो जातिको कुल देवता ठाकुर। प्रश्न नम्बर 29, गन्धर्व जातिको पुर्खेली थालो कास्की भुटेल चौर। प्रश्न नम्बर 30, गनगाई जातिको अर्को नाम मण्डल। प्रश्न नम्बर 31, जेठाजुलाई छुन नहुने चलन गनगाई जाति। प्रश्न नम्बर 32, सन्यास लिए पनि गृहस्थ आश्रममा प्रवेश गरेको गिरिपुरी भारती वन। प्रश्न नम्बर 33, हलेसी महादेवका पुजारी गिरी, पुरी, भारती र वन। प्रश्न नम्बर 34, जातिको पुर्खेली थलो लमजुङ घना पोखरा। प्रश्न नम्बर 35, गुरुङहरू आफूलाई के भन्न मन पराउँछन्? तामु। प्रश्न नम्बर 36, गुरुङ जातिमा बच्चाको न्वारनपछि नाच्ने नाच पुटपुटे। प्रश्न नम्बर 37, गुरुङ जातिमा मृत्युपछि गरिने काज क्रिया अर्घो। प्रश्न नम्बर 39, गुरुङ जातिमा भेटघाट र प्राणायाममा केटीले केटालाई दिने उपहार फोनम। प्रश्न नम्बर 40, कृष्णका सन्तान आफूहरूलाई भन्न रुचाउने गोपाली जाति। प्रश्न नम्बर 41, चिडियामार जातिको बसोबास थलो बाँके। प्रश्न नम्बर 42, 18 नपुगी बिहे गरे केटीले 18 नपुग्दासम्म माइत बस्ने चिडियामार। प्रश्न नम्बर 43, जातभन्दा बाहिरको केटी बिहे गरे आर्थिक जरिवाना लाग्ने जाति चिडियामार। प्रश्न नम्बर 44, प्रजा भनी घोषणा हुने जाति चेपाङ। प्रश्न नम्बर 45, चेपाङ जातिलाई प्रजा भनेर कहिलेदेखि भनिएको? विक्रम सम्वत 2034। प्रश्न नम्बर 46, 3 पटक टाउको ठोक्काएर बिहे गर्ने चलन? चेपाङ। प्रश्न नम्बर 47, छोरीलाई दाइजो उपहार चिउरीको बोट दिने? चेपाङ। प्रश्न नम्बर 48, कुलदेवता पाथिभरा मान्ने? जिरेट। प्रश्न नम्बर 49, बिहेमा सिन्दुर साटासाट गर्ने? झाँगड। प्रश्न नम्बर 50, तालिम कुन सालदेखि सुरु भएको हो? विक्रम सम्वत 2004। सो I hope साथीहरू, यो भिडियो तपाईँहरूलाई राम्रो लाग्यो होला। If you like this video and please subscribe to our channel and thanks for watching this video. यो भिडियो यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।